नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले अन्नपूर्ण र मुस्ताङ हेलिकप्टर उडानमा रोक। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली आकाशमा लगातार हवाई दुर्घटना हुनु चिन्ताको विषय भएको भनाई। काभ्रेको यातायात व्यवस्था कार्यालयमा कर्मचारी अभावका कारण सेवा विस्तारमा प्रभावित। काठमाडौँ महानगरपालिका नजिकै सडक भाँसियो, सवारी चलाउन रोक। बाढीले बगाएको राजविराज कञ्चनपुर खण्ड जोडिने कलभर्ट पुनः निर्माण नहुँदा आवागमनमा समस्या। घोराहीबाट तुलसीपुरतर्फ आउँदै गरेको बस अनियन्त्रित भई पल्टिँदा 3 जना घाइते। सिन्धुलीमा बोलेरोले मोटरसाइकललाई ठक्कर दिँदा एक युवकको मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको लाहान नगरपालिकामा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्कियो। समाचार सविस्तार। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले अन्नपूर्ण र मुस्ताङ हेलिकप्टर उडानमा रोक लगाएको छ। सन् 2024को 7 महिनाको अडिटमा सेफ्टी म्यानेजमेन्ट सिस्टम MMS 60% भन्दा कम भएकाले दुईवटै हेलिकप्टर कम्पनीलाई तत्काल लागू हुने गरी उडानमा रोक लगाइएको क्यानका सूचना अधिकारी ज्ञानेन्द्र फुलले जानकारी दिनुभएको छ। उडान सुरक्षामा कमजोर देखिएपछि क्यानले दुवै हेलिकप्टर कम्पनीलाई एयर अपरेटर सर्टिफिकेट AOC किन निलम्बन नगर्ने भनेर 72 घण्टाभित्र सफाई पेश गर्न स्पष्टीकरण सोधेको छ। अन्नपूर्णसँग एउटा र मुस्ताङसँग दुईवटा हेलिकप्टरहरू छन्। एक वर्षदेखि मुस्ताङले आफै हेलिकप्टर ग्राउन्डेड गरेर राखेको थियो। पछिल्लो समय 2 साताको अन्तरमा दुईवटा हवाई दुर्घटना भएका छन्। 9 साउनमा सौर्य एयरको CRJ जहाज त्रिभुवन विमानस्थल परिसरमै दुर्घटना हुँदा 18 जनाको निधन भएको थियो। बुधबार मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन र 4 जना चिनिया नागरिकको निधन भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली आकाशमा लगातार हवाई दुर्घटना हुनु चिन्ताको विषय भएको बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको जिज्ञासामा मन्त्री गुरुङले दुर्घटनाको कारण पत्ता लगाएर समाधानका उपाय पहिल्याउन सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको स्पष्ट पार्नुभयो। हवाई दुर्घटनाले पर्यटन क्षेत्रमा नकारात्मक सन्देश प्रवाह हुनेतर्फ सरकार सचेत रहेको उल्लेख गर्दै सरकारका प्रवक्ता गुरुङले अन्तर्राष्ट्रिय जगतमा नेपालको आकाश सुरक्षित छ भन्ने सन्देश दिन सरकार प्रतिबद्धता रहेको बताउनुभयो। काभ्रेको बनेपामा स्थापित यातायात व्यवस्था कार्यालयमा कर्मचारी अभावका कारण सेवा विस्तार रोकिएको छ। गत साउन 15 गते स्थापना गरिएको कार्यालयमा आवश्यक प्राविधिक फाँटमा कर्मचारी अभावले सवारी जाँचपास लगायतका सेवा विस्तारमा समस्या देखिएको हो। बागमती प्रदेश स्थित श्रम रोजगार तथा यातायात मन्त्रालयले उक्त कार्यालयमा दरबन्दी अनुसारको प्राविधिक कर्मचारी नखटाउँदा प्राविधिक काम सुरु गर्न नसकिएको सूचना अधिकारी पवन बजगाईले जानकारी दिनुभएको छ। कार्यालयबाट तत्कालका लागि सवारी साधनको ब्लुबुक नवीकरण, सवारी कर, रुट पर्मिट जारी तथा नवीकरण, भाडाका सवारी साधन सेवा पञ्जीकरणको काम मात्र भइरहेको सूचना अधिकारी बजगाईले बताउनुभयो। यस्तै कार्यालयले एक महिनाको अवधिमा 2,18,37,000 राजस्व सङ्कलन गरेको छ। काठमाडौँ महानगरपालिकाको नजिकको सडक खाल्डो परेको छ। सडक भाँसिँदा रातिदेखि आवागमन पनि रोकिएको छ। महानगरको कार्यालय रहेको काठमाडौँ प्लाजादेखि उत्तरतर्फको सडक भाँसिएको हो। दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कमलादीको कृष्ण पाउरोटी चोक निस्किने सडक खण्ड भाँसिएको छ। यो सडक एकतर्फी रूपमा सञ्चालनमा रहेको थियो। हिजो रातिदेखि सवारी चलाउन रोक समेत लगाइएको छ। यो सडक यसअघि पनि भाँसिएको थियो। त्यति बेला अस्थायी रूपमा मर्मत गरेर सञ्चालनमा ल्याइएको थियो। महानगरपालिकाका एक कर्मचारीको भनाइ अनुसार सडक विभागले सडक बनाउन केही दिन लाग्ने जानकारी महानगरलाई गराएको छ। ती कर्मचारीका अनुसार सडकमा धेरै क्षति पुगेकाले अस्थायी रूपमा मर्मत गर्न नमिल्ने देखिन्छ। सडकबाट हेर्दा टुकुजा खोला पनि देखिन्छ। अब तलैबाट बेस उठाएर सडक बनाउनु पर्ने देखिन्छ।
बाढीले बगाएको राजविराज कञ्चनपुर खण्ड जोडिने पुलको कलभर्ट पुनः निर्माण नहुँदा आवागमनमा समस्या भएको छ। गत असार दोस्रो साता वर्षासँगै आएको बाढीले सप्तरीको तिरहुत गाउँपालिका 2 स्थित बरहारा र मैना कडेरीको बीचमा पर्ने चन्द्रनहरमा निर्माणाधीन पुलको कलभर्ट भत्काएर बगाएको थियो। सोही ठाउँमा अहिलेसम्म पुनर्निर्माण नहुँदा आवागमनमा सास्ती भएको स्थानीयले बताएका छन्। हुलाकी सडक अन्तर्गत पर्ने राजविराज कञ्चनपुर खण्डमा दैनिक सयौं सवारी साधन सञ्चालनमा हुन्छन्। असार र साउनमा ठूलो वर्षाका कारण मोहुली खोलामा आएको बाढीले कोशी पम्प चन्द्रनहर सिँचाइ योजनाको निर्माणाधीन संरचना तथा उपकरण समेत क्षति पुर्याएको तिरहुत 2 का वडाध्यक्ष सञ्जीव कुमार यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाढीले करिब 500 बिघा जमिन पनि क्षति पुर्याएको छ। घोराहीबाट तुलसीपुरतर्फ आउँदै गरेको बस अनियन्त्रित भई पल्टिँदा 3 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था सामान्य छ। शुक्रबार दिउँसो 12:15 बजेको समयमा तुलसीपुर 7 ग्वारखोला स्थित घोराहीबाट तुलसीपुर आउँदै गरेको रा 1 ख 915 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई पल्टिएको थियो। उक्त बसमा सवार 3 जनाको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। बस चालक फरार छन् भने सहचालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 बलुवा भन्ने ठाउँमा बोलेरोले मोटरसाइकललाई ठक्कर दिँदा एक युवकको मृत्यु भएको छ। बिहिबार साँझ प्रदेश 2 02001 च 0487 नम्बरको बोलेरोले प्रदेश नम्बर 2 03006 प 3755 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सर्लाहीको चक्रघट्टा गाउँपालिका 2 बस्ने 35 वर्षीय गणेश रायको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको काभ्रेको धुलीखेल अस्पतालमा उपचार भइरहेको क्रममा मृत्यु भएको हो। सो दुर्घटनामा मोटरसाइकलमै सवार अर्का एकजना पनि घाइते भएका छन्। उनको धुलीखेल अस्पतालमै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। दुर्घटनापछि बोलेरो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिरहाको लाहान नगरपालिका 12मा ट्रकको ठक्करबाट साइकल यात्रुको मृत्यु भएको छ। मृतकका भाइ भने घाइते भएका छन्। मृत्यु हुनेमा लहान नगरपालिका 12कै अन्दाजी 50 वर्षीय बद्री विक रहेका छन्। उनका भाइ अन्दाजी 35 वर्षीय ईश्वर विक घाइते भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। साइकल चढेर दाजुभाइ घरतर्फ जाने क्रममा ना 1 ख 2010 नम्बरको टिप्परले ठक्कर दिएको थियो। दुर्घटनामा घाइते बद्रीलाई चालकले ट्रक ब्याक गरी किचेको स्थानीयको आरोप रहेको छ। घटनापछि आक्रोशित स्थानीयले राजमार्ग अवरुद्ध पारेका थिए। घाइते ईश्वरलाई उपचारका लागि विराटनगर लगिएको छ भने अहिले राजमार्ग सञ्चालनमा रहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावन मार्गबाट फर्किएको छ। उक्त विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावन मार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले जानकारी दिनुभयो। विमानका यात्रुको बोर्डिङ सकेर विमान धावन मार्गमा टेक अफको अन्तिम पोइन्टमा पुगिसकेको थियो। एक्कासी विमान फर्काएपछि यात्रुले विमान किन फर्काएको भनी जिज्ञासा राख्दा प्राविधिक कारणले फर्काइएको विमानका कर्मचारीले जवाफ दिए, उहाँले भन्नुभयो। सांसद कठायतले विमान धावन मार्गबाट उड्नै लाग्दा फर्काइनु एयरलाइन्सको लापरवाही भएको बताउनुभयो। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्धरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर ल्याइएको बताउनुभयो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।